त कहाँ स्पिड चेक गर्ने भने ऊ त्यहाँतिर हो क्या तल।
ऊ त्यहाँ छ क्यामेरा, ठाउँ ठाउँमा क्यामेरा लिएरै बसिरहेको।
आजभोलि त धेरै ठाउँतिर छ क्या, उता कोटेश्वरतिर पनि रहेछ।
ठाउँ ठाउँमा छ। फेरि तपाईँ त्यो क्यामेरा लिएरै बसिरहेको हुन्छ कि यस्तो छेउछाउमा।
त्यो बिच रोडमा ठोयाउँछ नि, ठ्याक्कै चेक गर्ने। माथिबाटै पनि कति स्पिड आयो थाहा हुने रहेछ क्या त्यसले।
त्यो क्यामेराले देखाउँछ त्यहीँ।
त्यही त, त्यहाँनिर गएर घटायो भने माथिबाट स्पिड गऱ्यो भने त्यस्तो देखाउने रहेछ, पर देखाउने रहेछ हो।
यति स्पिडमा छ, 1 किलोमिटर परको थाहा हुन्छ, देखाउँछ।
त्यही त, नत्र अब यहाँबाट तपाईँ स्पिडमा गएर तल गएर बिस्तारै तपाईँको यहाँदेखि उतासम्म बिस्तारै गऱ्यो भने त गरिहाल्छ नि जो पनि, कुन देख्ने बित्तिकै।
त्यही भएर यी 50। यो क्यामेराहरूले 1 किलो 2 किलो सिधा छ भने 2-3 किलोमिटर भेट्छ अरे।
अनि त्यो चाहिँ यतातिर चाहिँ बाटो एकदम राम्रो भएको थियो आजभोलि, वरिपरि हरियाली। उता तल काठमाडौँ उतातिर भन्दा यो साइडतिर एकदम यहाँदेखि कोटेश्वरसम्म लगभग लगभग बिचमा त्यहाँ अलि त्यो ग्वारखुन्डेर पुलको गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ अलि
बाटो राम्रो छ। अब उता नि बनिसक्यो, खै के बन्नै दिएको छैन किन यिनीहरूले। नत्र यो चाइनाले बनाउने हो नि त उता नि।
चाइनाको मजा ठेक्का त्यो। अब त्यो पनि राम्रोसँग कम्प्लिट भइसकेपछि एकदम कहाँ
किन यता आएको यो बेकारमा? कोकडा यता यता आउँछ त। त्यहाँ गएको छु म।
यस्तो सिस्टम भएपछि ट्राफिक धेरै चोक चोकतिर पहिलाको जस्तो धेरै नदेखिन्छ छैन है आज, कम अलि सजिलो।
सजिलो भयो नि अहिले।
मान्छे विदेशतिर त्यत्तिकै होला, विदेश बाहिर देशतिर,
सिस्टम छ नि त्यहाँ, त्यहाँ सिस्टमले काम गर्छ, यहाँ सिस्टमै आफै काम।
नेपालतिर त अब
यस्तो त गर्छ यहाँ, यो के भएको यसलाई
बिच बाटोमा अब यता नि उता
कहाँबाट जाने भन्ने नै थाहा नभएको पागल। यसले गर्दा हामीलाई यहाँ रोकिने बनाइदिइहाल्यो।
यस्तो भएपछि अब घरमा मेन त्यस ए खाजा खाने ठाउँ नम्बर 00 ख 3350। गाडी आइसकेको छ होइन, यो गाडीमा अब यहाँबाट हामी स्टार्ट हुन्छौँ है त। मैले चढ्ने गाडी आयो होइन, बझाङ कोलपुर अटोरिया है त। मैले यता अटोरिया बोर्ड है। हामीले आउने गाडी हो यहाँको। नबिसतिर नबिसतिर हामी जाने गाडी चाहिँ नबिस मेन हाइवे रोड। बझाङको यात्रा लामो यात्रा छ होइन, गाडीमा पनि दिक्कत छ।